अब हामीलाई चाहिँ करिब 497 जना चाहिँ इन्जिनियरहरू चाहिएको छ यो जाजरकोट भूकम्पको विस्तृत क्षति आकलन गर्नको लागि। पालिकाबाट चाहिँ यो 40 र 13 मात्रै मोबिलाइज गर्न सकिन्छ। करिब 53 जना पालिकाबाट चाहिँ मोबिलाइज गर्न सकिएला, अरू बाँकी सबै चाहिँ फेरि हामीले यहाँबाट व्यवस्थापन गर्नुपर्नेछ। र हिजोको कार्यकारीको बैठकले यो जनशक्ति नेपाल सरकारको अहिले जुन विद्यमान सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय लगायतका प्रदेश मन्त्रालयहरूमा जहाँ जहाँ इन्जिनियरहरू चाहिँ मोबिलाइज गर्न सकिन्छ, तान्न सकिन्छ, त्यसरी चाहिँ तानेर मोबिलाइज गर्ने गरी हिजोको चाहिँ निर्णय भएको छ। यो कुरा गर्दै गर्दाखेरि हामीले फेरि चाहिँ अरू वैकल्पिक बाटोहरू पनि चाहिँ के हुनसक्छ, जस्तो युएन एजेन्सीको सपोर्ट होला अथवा चाहिँ आइएनजिओहरूको सपोर्ट होला, त्यसबाट पनि अझ छिटै गर्न सकिन्छ कि भनेर बाँकी कुराहरू पनि एक्सप्लोर चाहिँ गरिराखेका चाहिँ छौँ।